म्या गर्छ, कसरी कराउँछ रामदाई बाख्रा? अझै भएन कि आज खसी खाने जस्तै कराउनु न अलि, खसी खाने मान्छे रामदाईले चाहिँ बाख्रा डेन्जर करायो होइन। अब हामी चाहिँ कुन रुख हो राजाको है? अनि के भन्यो त नि बाख्राले?
ल ल साउजी चाँडै घाँसले
कसरी भन्यो त अनि बाख्राले चाहिँ?
बाख्राले
के भन्यो त म्या गरेर?
घाँसले भने होला म्या करा।
गाइज के हो भनिदिनु।
ल
गाइज हामी रुखमा चढ्यौँ भनिदिनु न।
गाई चाहिँ हामी रुखमा चढ्यौँ।
गाह्रो छ यार, गाह्रो छ।
ल ल
भारी ठुलो भएछ नि त यार रामदाईको हेर्नु त त्यहाँ भारी हेर्नु त यार। ल केटा हो अब घर पुगेपछि होइन। गाइज आज चाहिँ होइन अब दसैँ नजिक नजिक आयो होइन, अनि त्यही भएर सबैजनालाई ह्याप्पी दसैँ। अनि दसैँभन्दा अगाडि म त सन्चै छु, आश गर्छु कि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर। आज म चाहिँ यसो जङ्गलतिर घाँस सास काट्न जानु लाग्यो होइन, बाख्रा औडा करायो। रामदाई पनि रेडी। हाम्रो घरमा चाहिँ यसो दामी दामी फुल फुलेको छ होइन। अनि अगाडिपट्टि बाख्रा चाहिँ लास्ट कराएको, अस्तितिर पनि जान्थेँ, घाँस अलिअलि सुकिया देख्न सक्नुहुन्छ होइन, लास्ट करायो। अब हामी चाहिँ चितवन नेसनल पार्क जान्छौँ। रामदाई रेडी हो होइन? हतियार माल सामान सब ल माल सामान लिएर हामी चाहिँ रेडी भइसक्यौँ। अब हामी चाहिँ निस्किन्छ। बहिनी छिटो गर्न नाम्लो है। खुर्पा सुर्पा कहाँ छ हाम्रो? अब हामी खुर्पा सुर्पा लिन्छौँ होइन। अनि हाम्रो हतियार गाइस, हतियार हो नि फेरि यो। अब हाम्रो रामदाई बाटोमा कुरिरह, बहिनीले पनि लिएर आयो। अब हामी चाहिँ छिटो let's go guys. अब हामी चाहिँ जाउँ है त। अब यता बाटो बाटो अब हामी चाहिँ अगाडि बढ्छौँ है त। माल सामान देखाउनु हतियार कस्तो कङ्काल सङ्काल गरेर। हिजो हामीले फाइनल जितेको खसी पाखा, रामदाईले चाहिँ खसी खानु हजार भइसक्यो है। ए हाम्रो माल सामान गाइस देखाइदिने एकचोटि।
ओ गाई
अनि के हो अरू के भन्ने हो?
अरू ल अब बडा दसैँ ढिपे दसैँ।
दसैँ आयो, अब हाम्रो किसानको दसैँ त यही हो होइन, जहिले पनि घाँस काट्न जानुपर्ने, दुःख गर्नुपर्ने। अनि अगाडिपट्टि चाहिँ रमणीय दृश्य होइन, केरा झ्याङ, यहाँ केरा खेती गरेको छन्। केरा खान मन छ भने चाहिँ लुकी चोरी आउँदा हुन्छ होइन। रामदाईले त कति खान्छ, अस्ति नै बिरामी भयो नि त केरा खाँदा खाँदा रामदाई त हस्पिटलमा।
हो केरा खाँदा बिरामी भयो म।
अनि हामी कहाँ जाने रे अहिले?
अहिले हामी घाँस काट्नु भेल्लर काट्नु
भेल्लर कता? कुन जङ्गल?
यो पार्क।
चितवन नेसनल पार्क, सानो जङ्गल होइन त। ल गाइस let's go guys. अब हाम्रो चाहिँ त्यहाँ अगाडि गेट छ, अब हामी चाहिँ जङ्गलभित्र प्रवेश गरौँ है त। निरन्तर भिडियो हेर्दै गर्नु होला है त लास्टसम्मको कस्तो रहेको छ। अगाडिपट्टि देख्न सक्नुहुन्छ यो चाहिँ jeep safari gate Chitwan national पार्कको। अब हामी चाहिँ अगाडि बढिसक्यौँ। अगाडिपट्टि चाहिँ हात्ती पनि छ हौ, हात्ती इलाफेन्ट होइन, देख्न सक्नुहुन्छ। अब हामी चाहिँ कहाँ जाने रामदाई?
हामी भेल्लर काट्नु जङ्गल।
भेल्लर काट्नलाई। देख्नुहुन्छ होइन अगाडिपट्टिको रमणीय दृश्य आज कस्तो राम्रो छ हाम्रो होइन त रामदाई।
राम्रो छ
रामदाईलाई चाहिँ एउटै कुरा झुम्बिरालाई खसी कति हेरेर खाउँला होइन त। हिजो फुटबललाई जितेकोमा कसम खसी कति हेरेर खाउँला भनेर कहाँ जाने आज खसी खानलाई?
कङ्काली।
कङ्काली स्पोर्ट यस गरेर एकचोटि कराइदिनु न त खसी खाने।
ए
यस एकचोटि अझै अनि भएन के खसी खान यस्तो हुन्छ। त्यही खसी खाने मान्छे हो। ल फेरि एकचोटि ल वान्स मोर। यस खसी खान्छन् आज रामदाईले पुरै। कति किलो खर रामदाई?
25 किलो
जित्न पाएन हिजो रामदाई त अगाडि नै खसी डोराउनु पुगेर त के हो खबर?
खसी डोराउनु गएमा
अनि आज भनिदिनु न त तपाईँलाई लग्छ कि लग्दैन त?
खोइ अब
रामदाईको कोटा छ कि छैन आज?
अहिले कुरा त राखेको थिएँ, अब दुईवटा जिपमा कतिजना हुन्छ कता कति कतिजना जान्छ
ए 100% हो कि अहिले म भनिदिन्छु यार, तपाईँ कोटा म जान्न बरु, तपाईँको कोटा फिक्स हो। रामदाई लगेन भने पार्टी हुँदैन भनिदिने, खल्ली बल्ली हानिदिने हो नि त। अब अगाडिपट्टि चाहिँ चौकी जङ्गल छ, अनि यहाँबाट चाहिँ अब हामी यता भित्र जान्छौँ होइन। अनि आर्मीहरूले चाहिँ अब ल्याङ गर्छ गर्दैन थाहा छैन, त्यही भएर एकछिन हामी क्यामेरा अफ गर्छौँ। अब हामी चाहिँ चितवन नेसनल पार्क भन्दा पनि यसलाई के भन्छ रामदाई? कुमरोज सामुदायिक वन होइन। हो कुमरोजको जङ्गलमा चाहिँ हामी भेल्लर काट्न आइसक्यौँ होइन। पुरै सुनसान छ कि एरिया, कस्तो राम्रो दृश्य छ। अनि चराहरू पनि कराइरहेको छ।
चराहरू गरेर
अब हामी कुन साइड जाने रामदाई?
त्यो साइड
यो साइड जाऊँ होइन। हामी चाहिँ अब यतापट्टि जान्छौँ। चराहरू पनि कराएको छ, सायद यहाँ चाहिँ गैँडाहरू हुनसक्छ। फेरि हिजो पनि टक्कै यहीँ अगाडिपट्टि चाहिँ गैँडा निक्लेको थियो होइन। अनि जिप सफारीहरू यहीँनिर, यो जिप सफारी जाने बाटो चाहिँ यही हो होइन। यहाँबाट यो खोलापारी चाहिँ नेसनल पार्क पर्छ होइन। त्यही भएर हजुरहरूलाई जिप सफारी गर्न मन पऱ्यो भने चाहिँ आउँदा हुन्छ होइन रामदाई।
हुन्छ
ल फाइनल्ली हामी आइपुग्यौँ गाइस होइन। यतातिर न्युरो
हजुरहरूलाई welcome छ। ल
welcome छ हो। जाउँ अब हामी चाहिँ यहाँभित्र पस्छौँ है गाइस। सुनसान छ पुरै, अलिकति सतर्क हुनपर्छ जङ्गलमा जे जस्तो भयो भने। अनि हाम्रो यहाँ न्युरो त्यो हो है, न्युरो चाहिँ न्युरै न्युरो छ नि फेरि जङ्गलभरि होइन। रामदाई अगाडि अगाडि जान्छ नि त, दौडिन सक्छ सक्दैन? दौडिन टक्क भाइ हिजो फुटबल किन नखेला त दौडिन सक्ने भए।
म
यसको गाई अलिकति जङ्गलभित्र पसौँ होइन, सुनसान छ यार, कोही छैन। अलिकति हेरेरै रामदा गैँडा सैँडा हुन्छ फेरि। हामी चाहिँ होइन भित्र छिर्न लागिसक्यो। रामदाई चाहिँ हाम्रो अगाडि अगाडि हुनुहुन्छ। रामदाई हेर्दै हिँड्नु है, गैँडा सैँडा होला फेरि, हाइड्रा हिट गर्नु। हामी चाहिँ अब भित्र पसिसक्यौँ होइन। यस्तो झाडी छ कि हेर्नु है, फेरि हिँड्न नि अप्ठ्यारो। अब हामी चाहिँ एउटा राम्रो रुख हेर्छौँ होइन, भेल्लरको यत्रो यत्रो रुखहरू छ। के हो रामदाई, बाटो अब फर्किन पऱ्यो नि त रामदाई यार, जहाँ पाएँ त्यहीँबाट लग्ने यार रामदाई यार।
बाटो आएन, बाटो
टाइट के हो यस्तो, यो जङ्गल आएको भन्ने यस्तो जहाँ पाएँ त्यहीँ लग्ने यार। रामदाईको त भर छैन गाइस। अब हामी चाहिँ यताबाट आफै घुमेर जाउँ। अस्ति हामीले काटेको रुख चाहिँ यही हो होइन, एउटा मात्रै छोडिदियौँ। अनि यही अस्ति हामीले काटेर सबै यहीँ रहल पहल गरिदियौँ। रामदाई रेडी हो होइन? कुन रुख काट्ने त खै? माल हतियार पनि रेडी छ हाम्रो। अलिकति माल हतियार चाहिँ बस्नु है फेरि, माल हतियार भने फेरि यो है गाइस, फेरि त्यहाँ नराम्रो नसोच्नु होला, हामी त्यस्तो नराम्रो बोल्नेमा पर्दैनौँ पनि र बोल्दैनौँ पनि। फेरि अब यस्तो गाडी हेर्नु त कति राम्रो राम्रो चराचुरुङ्गीहरू, my God सुन त रुख रुखमा। अन्त छिटो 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 गाइस, अब हामी चाहिँ रुखतिर जाउँ है त पहिला। हामी चाहिँ अब अगाडि धेरै हेर्न कस्तो झाडी छ कि, यस्तो झाडी भइसक्यो यार। यता त सफा गरे नि हुन्थ्यो नि यार, डरै लाग्छ यार जङ्गल आउनु। के गर्ने, बाख्रा म्या म्या गर्छ, कसरी कराउँछ राम्दै बाख्रा, अझै भएन कि। आज खसी खाने जस्तै कराउनु अलि, खसी खाने मान्छे वा रामदाईले चाहिँ बाख्रा डेन्जर करायो होइन। अब हामी चाहिँ कुन रुख हो राजाको है,
यो
कुन यही यो हुन्छ त कलिलो होइन,
त्यो कसले
हेर्नु त। लेट्सको गाई यस्तो झाडी झाडी म्यान भर्सेस वाइल्ड। यस रामदाई यस गरिदिनु एकचोटि, म्यान भर्सेस वाइल्ड।
एस
किरा खान्छ खाँदैन? किरा फटेङ्ग्राहरू खान्छ नि त म्यान भर्सेस वाइल्डमा त। हामी चाहिँ ए कस्तो छ, राम्रो छ कि कलिलो छ? रामदाई ऊ त्यो झार्ने ऊ त्यो
उ त्यो बोटको
हुन्छ। लेट्सको गाई अब हामी चाहिँ ऊ त्यो रुखमा जाउँ है त अगाडि। त हामी फाइनल्ली गाई होइन, अब हामी चाहिँ आइपुगिसक्यौँ। रामदाई चाहिँ यस्तो झाडी झाडी फाँड्दै हिँडिरहन्। रामदाई अनि तपाईँको बाख्राले अनि के भन्यो त भेलर काट्न आएको अनि?
बाख्रा खुसी माने।
अनि के भन्यो त नि बाख्राले,
ल ल साउजी चाँडै घाँसले
कसरी भन्यो त अनि बाख्राले चाहिँ?
बाख्राले
के भन्यो त म्या गरेर?
अब घाँसले भने होला म्या कराएको थियो।
ल गाइस अब हामी चाहिँ रुखमा चढौँ है, रामदाईको म्या भनेर बाख्राले। अब हामी प्या गरेर घाँस काटेर लिएर गइहाल्यौँ है त। रमाइलो छ नि यार गाउँले जिन्दगी अन्त रामदाई।
हो
ल गाइस अब हामी घाँस झार्छौँ भनिदिनु।
अब हामी घाँस झार्छौँ।
ल गाइस के हो भनिदिनु।
ल
गाइस हामी रुखमा चढ्यौँ भनिदिनु न।
गाई हामी रुखमा चढ्यौँ।
गाह्रो छ यार, गाह्रो छ।
ल ल ल
अब हामी चाहिँ रुखबाट झरेर घाँसहरू पनि कुड्काइसक्यौँ सबै। यता पनि छ रुख चाहिँ यही होइन हामीले झारेको। अब हामी चाहिँ झारिहाल्छौँ होइन। ऊ रामदाई चाहिँ त्यहाँ डोरी लिएर होइन लहरा सरा खोजिरहन्, अलिक राम्रो खोज्ने रामदाई, नचुडिने गर। अब हामी चाहिँ लहरा खोज्छौँ होइन, अनि भारिहाल्छौँ। अब लगभग लगभग अलिअलि अब जति हुन्छ त्यति हालिहाल्यौँ। अब अरू भन्ने कुरो देखा जाएगा। अब घरतिर निस्किनु पर्छ जङ्गल भन्ने ठाउँमा होइन रामदाई, धेरै बेर नि बस्नुहुन्न। कता छ त रामदाई लहरा?
लडाइ
लहरा अब हामी चाहिँ भारिहाल्छौँ होइन, अनि त्यहाँबाट बोक्छौँ गाइज। के कस्तो लाग्छ होइन यो जङ्गलमा हामीले चाहिँ यसरी घाँस काटिसक्यौँ।
लडाइ भेट्यौँ गाई।
अनि अब हामी चाहिँ घाँस देखिसक्नुभयो। लास्ट गर्मी हुने गाई यार चितवनमा त आज भोलि त होइन 2-3 दिन भयो यस्तो डेन्जर घाम लाग्यो नि होइन। कपाल पनि यस्तो बेजोग भइहाल्यो, पसिनै पसिना आएर नुहाउनु पर्छ गरेर पुरै चिलायो, कमीलाई कमी लाग्यो। अब हामी चाहिँ होइन भारिहाल्छौँ। अब भिडियोलाई चाहिँ लास्टसम्म हेर्दै गर्नु होला होइन, के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि दिँदै गर्नु होला होइन। लङ टाइम भएको थियो कि भ्लगै नल्याएको होइन। मम पनि बिरामी हुन्थ्यो, अनि कति दिन जति 6-7 दिन त अस्ति हस्पिटलमै बसेर आइयो। त्यही भएर सर्ट भिडियो लङ भिडियो केही पनि बनाउनु पाएको थिएन। अबबाट चाहिँ सायद निरन्तरै आउँछ भनौँ न होइन, सकेसम्म निरन्तर गर्ने कोसिस गर्छु। अनि भिडियो चाहिँ अब गाह्रो छ नि यार भिडियो बनाउन नि भने सरले यस्तो जब भिडियो खिच्यो हाल्यो होइन, तर भित्री कहानी त हामीलाई पनि थाहा हुन्छ नि त के कस्तो गर्नुपर्छ। अनि रामदाई ल रामदाई होइन अब भारी हालौँ है।
अब हामी भारी हाल्छौँ है त गाइज, हेर्दै गर्नु।
अलिक ठुलो भएछ नि त यार रामदाईको, हेर्नु त त्यहाँ म भारी हेर्नु त यहाँ। ल केटा हो, अब घर पुगेपछि होइन, भारी बोकेर हिँड्ने, फेरि आउन पनि धेरै गाह्रो छ यार केटा हो।
फाइनली गाइज होइन घर आइपुग्यो। भारी देख्न सक्नुहुन्छ होइन, कत्रो ठुलो छ क्या, काट्दा काट्दै कत्रो भएछ कि हेर्ने। आम्मामामा, फेरि ढल्लाउन नसक्ने यार, यत्रो ठुलो भारी भएछ होइन। अनि गाह्रो चाहिँ फेरि औडा भयो, कपडा पनि पुरै निस्रुकै भयो होइन। बहिनी त्यो घाँस बाख्रालाई हाल्दै है, अयो पुरै गर्दनै पुरै भाँचे जस्तो भयो यार। गाह्रो छ यार केटा हो, घाँस काट्न जानलाई नि गाह्रो छ नि यार। अन्त कपडाको हालत। अनि यति नै थियो होइन भिडियो चाहिँ, अब चाँडै नै अर्को भिडियो आउँछ। अनि जतिजनाले हेरिरहनु भएको छ, नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला, भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला होइन। हजुरहरूको एक कमेन्टले मलाई पनि अर्को भिडियो बनाउनलाई चाहिँ प्रोत्साहन मिल्छ, त्यही भएर सबैजना मिलेर सपोर्ट गरिदिनु होला है त। अर्को भिडियो चाँडै नै आउँछ। अहिले चाहिँ बाई बाई गाइज।